नेपाली कांग्रेस उद्यमशिलता र साना मझौला व्यवसायी विभागले नेपाल स्टार्ट अप र साना तथा मझौला सम्मेलन गर्ने भएको छ। आगामी माघ 16 17 गते विभागले नेपाल स्टार्ट अप र साना तथा मझौला सम्मेलन गर्ने भएको हो। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै सम्मेलनबारे जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै नेपाली कांग्रेसका उद्यमशिलता र साना तथा मझौला व्यवसाय विभागकी प्रमुख उर्मिला थपलियाले साना तथा मझौला व्यवसायीका लागि यो सम्मेलन परीक्षात्मक कार्यक्रम हुने बताउनुभयो। उहाँले युवाहरूलाई उद्यमशीलता प्रोत्साहन गर्न सम्मेलन महत्त्वपूर्ण हुने बताउनुभयो।
खासमा भन्ने हो भने महिला युवाहरूलाई उद्यमशीलतामा प्रोत्साहन गर्नु हाम्रो दायित्व पनि हो, नेपाली कांग्रेसको धर्म पनि हो। यसलाई हामीले त्यस कारणले गर्दा अलि धेरै हामी युवा पुस्तालाई यो सम्मेलनमा जोड्दैछौँ। प्रदर्शनीमा र जुन छलफलमा दुवै ठाउँमा हामीले युवा पुस्तालाई किन जोडिरहेको छौँ भने हामीले ताकि उहाँहरूको समस्यालाई लिएर नीति बनाउन नेताहरूलाई पनि सजिलो होस्, किनभने नेता र उहाँहरू व्यवसायहरू एउटै थलोमा एकैपटक जमघट यो ठाउँमा हुन्छ र नेताहरूले उहाँहरूको जुन गुनासोहरूलाई सुनेर उहाँहरूको अवस्था त्यो समस्याहरूलाई चाहिँ सुल्झाउने काम हाम्रो नेताजीहरू सबैजना यहाँ हुने भएको कारणले गर्दाखेरि यो एउटै टेबलमा राखेर व्यवसायी र नीतिकर्ताको बिचमा राखेर हामीले यो विषयमा प्रोत्साहन स्वरूप उहाँहरूलाई काम गर्ने कोसिस गरिरहेका छौँ। हामीले यसलाई चाहिँ कस्तो गरिरहेको छौँ भने युवाहरूलाई कुन कुन कुराहरू अप्ठ्यारा छन्, जस्तो साना तथा मझौला व्यवसायीहरूलाई त्यो दर्ता गर्नेहरू समस्याहरू छन्। लोन कस्तो रहेछ भने जस्तो हामीले अहिले अध्ययन गर्दै यो विभाग आइसकेपछि मैले अलिकति थोरै के थाहा पाएँ भने जस्तो हामी केही व्यवसाय गर्न लाग्यौँ भने हाम्रो आफ्नो प्रपर्टी घर बेच्ने हो कि जग्गा बेच्ने हो कि साथीहरूसँग ऋण लिने हो कि दौडिन पर्छ। तर हामी एउटा के चाहिँ पैरवी गर्न कोसिस गर्दैछौँ भने जुन व्यवसाय उसले सञ्चालन गर्न खोजिरहेको छ भने त्यही सञ्चालन गर्न खोजेको व्यवसायलाई नै धरोटी राखेर उनले आफ्नो व्यवसायहरू सञ्चालन गर्न सकोस्, ताकि उहाँहरू विदेश पलायन हुन सक्ने सम्भावनालाई हामीले पनि रोक्न सकौँ भनेर नेपाली कांग्रेसको यो विभागले हामीले यो खालको सुरुवात गर्न कोसिस गरिरहेका छौँ। हाम्रो यो एउटा कोसिस हो। यो कोसिसमा कति सम्भव हुन्छ कति असम्भव हुन्छ म भन्न सक्दिनँ, तर यो हाम्रो पैरवी निरन्तर रहिरहन्छ।